यो ठाउँमा चाहिँ पहिला झाडी थियो, तपाईँलाई थाहा नै छ, धेरै भिडियोहरूमा आइसकेको छ। धेरै कुराहरू म यो रेलिङ पनि कसरी लायो भने म अलिकति भन्नै पर्छ है मेयर साहब थोरै है। अब के भनेदेखि यो पहिला उहाँले चाहिँ यो आरा धरानको रेलिङ राखिदिनु भयो, त्यहाँ त रेलिङ थिएन। अरू दाताहरूलाई मैले सबैलाई चिनाउने कोसिस गरेँ, कसले फलैचा दियो, कसले के के दियो त होइन। हामीले त्यत्तिकै इन्डिङ गर्दा त अब मजा पनि हुँदैन। मैले पनि अब एउटा काम गर्ने गएँ, ठेकेदार जस्तो काम गरेर गए जस्तो नि हुन्छ। त्यसले गर्दा नि एउटा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम राखियो है। यो चाहिँ युकेवासीमा रहनुहुने सहयोगी दाताहरूको लागि है, उहाँहरूलाई हामी यहाँबाट चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। मैले एक ढाक्रे पैसा पठाइदिनुहोस् है भनेर फेसबुकमा हालेको थिएँ, तर 6 ढाक्रे पैसा पठाइदिनु भयो। यो आज चाहिँ मैले बोल्ने सुनाउने भन्ने नै थियो है। मैले चाहिँ म सधैँभरि काम गर्थेँ होइन, के गर्थ्यो रोजनले भनेर, तर के गरेछ त भनेर मैले सुनाउनु थियो। र म सम्पूर्ण मामाहरू र सम्पूर्ण उपस्थित अतिथि महानुभावहरूलाई म एकमुष्ट नमस्कार गरेँ। मैले सबैको नाम लिन सकिनँ। त्यसै गरी यो प्राङ्गणमा उपस्थित हुनुहुने सबैजनालाई सबैभन्दा धेरै सलाम दाहिनेहरूले फेरि। त्यसै गरी भिडियो बनाउनु हुने हाम्रो सामाजिक सञ्जालका साथीहरूलाई पनि अझै सलाम। म थोरै यहाँको बारेमा त केही भन्नै पर्यो है, लामो कथा छ, मैले पनि एउटा सेड्युलै बनाएर ल्याएको छु, भन्नुपर्छ। आज चाहिँ मैले सुनाउने, तपाईँहरूले सुन्ने, मैले तपाईँहरूलाई चिनाउने कसले दाताहरूले यहाँ चाहिँ श्रम गर्नुभयो र कसले चाहिँ यो दान गरेर यतिको विश्वको चर्चित यो एउटा हामीले संस्कृति पार्कलाई चाहिँ बनाउन सक्यौँ भनेर मैले सबैजना दाताहरूलाई यहाँ बोलाएर चाहिँ उहाँलाई सम्मान पनि गरियो। अनि विशेष गरी यो पुरानो कथाहरू म गर्दिनँ। यो ठाउँमा चाहिँ पहिला झाडी थियो, तपाईँलाई थाहा नै छ, धेरै भिडियोहरूमा आइसकेको छ। धेरै कुराहरू म इन्फर्मल हाम्रो मिडिया साथीहरू हुनुहुन्छ, त्यसमा अघि पछि भोलि पर्सि पनि म भनि नै रहनेछु। त्यस विषयमा केही जिज्ञासाहरू धेरै हुनसक्छ। अहिले भने म छोटो छोटोमा मात्रै अगाडि बढ्न चाहन्छु। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ यहाँनिर यो संरचना बनाउनलाई चाहिँ यो फलैचा चौतारा र अन्य त्यो के अरे ब्लक टालीदेखि लिएर त्यो मूर्ति, सुन्दर मूर्तिदेखि लिएर रेलिङहरू सम्पूर्ण यो संरचनाहरू बनाइदिन सहयोग गर्नुभयो देश विदेशबाट। उहाँहरूलाई मेरो मुरीमुरी धन्यवाद र सलाम। त्यसै गरी सम्पूर्ण धरानेवासीको तर्फ, जुन श्रमदाताहरूको तर्फबाट र श्रम अभियान मेयर हर्क साम्पाङको अभियानको कमिटी सबैको तर्फबाट पनि मेरो सलाम छ। यहाँहरूले हाम्रो कामलाई देखेर, हाम्रो कामलाई विश्वास जितेर यहाँले यति ठुलो सहयोग गरेर अहिले हामीले यो बिग्रेको ठाउँहरूलाई, कहिले नसुनेको ठाउँलाई विश्वको मान्छे आउने वातावरण बनाउन सफल भयौँ। त्यो दाताहरूको ठुलो हात छ। कसैले पनि कल्पना गरेर सपना देखेर योजना बनाएर मात्रै बन्ने भए कति बनिसक्थ्यो कि त्यस्तो योजनाहरू त अझै म पनि गर्थेँ होला, तर सहयोगदाताहरूको ठुलो भूमिका रहन्छ, सहयोगदाता र यहाँ श्रमदाताहरू सबैजना। त्यसै गरी आज यहाँनिर पर्यटकहरू पनि आउनु भएको होला, उहाँहरूले पनि 15 रुपियाँ तिरेर आउनु भएको छ, उहाँहरूले श्रम गर्नुभएको छ र यहाँ दान गर्नुभएको छ, उहाँहरूलाई पनि सलाम गर्न चाहन्छु। किनकि उहाँहरू धेरै टाढाबाट गाडी रिजर्भ गरेर आउनु भएको छ, प्लेन चढेर आउनु भएको छ, त्यसले गर्दा उहाँहरू पनि ठुलो श्रमदाताहरू हुनुहुन्छ। यहाँ डेली श्रमदाताहरू आउनुहुन्छ, आर्थिक दाताहरू आउनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद। यो स्थिति बनाउनको लागि र मेयर हर्क साम्पाङज्यूको अभियानलाई साकार बनाउनको लागि, मूर्त रूप दिनको लागि सम्पूर्ण हामी जो जो उभिएको छौँ, जो जसले हाम्रो भिडियोहरू हेर्नु भएको छ तपाईँहरू हो, किनकि तपाईँहरू नभई यो सम्पन्न हुँदैन थियो, आज हामी यसरी उभ्न सक्दैनथ्यौँ। त्यसैले गर्दा सम्पूर्ण दाताहरूलाई एकमुष्ट धन्यवाद। आज सम्मान हामीले चार पाँचजनालाई विशेष सम्मान गऱ्यौँ। दत्त कुमार लिम्बू, उहाँ धेरै नै यो अभियानमा खट्नु भएको छ, अभियानकर्ता जो मेयर हर्क साम्पाङज्यूको अभियानलाई पछि पछि अघि अघि हातमा साथ काँधमा काँध दिएर उहाँ खट्नुभयो। कति ठाउँमा कतिपयमा कति साथीभाइहरूमा तिता मिठा भयो होला, एक आपसमा नराम्रो भयो होला, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि मनन नगरिदिनुहोस् भनेर उहाँको शिर उभाउने हामी सबै श्रमदाता र आर्थिक दाता दानदाताहरूको तर्फबाट सम्मान गरिएको है। यो चाहिँ रोजनकोबाट नभनिदिनु होला, यो फर्मेलिटी पुरा गर्नलाई मात्रै रोजनबाट भयो र यही आयोजक पनि उहाँलाई नै सम्मान गर्नु पनि मिल्दैन, त्यो भएर रोजन आर्ट स्टुडियोले सम्मान गर्ने कार्यक्रम चाहिँ राखेको यो अवसरमा है, हामीले हस्तान्तरण गर्ने कार्यक्रममा। त्यसले गर्दा काठमाडौँबाट आउनु भएको छ हाम्रो दावा शेर्पाको ग्रुप, मामाहरू धेरै प्लेन चढेर आउनु भएको छ, यहाँ होटलमा बस्नुभएको छ, अहिले जानुपर्ने छ, एकछिन पर्खिनु भएको छ। उहाँलाई म केही भन्न चाहन्छु कि रोजनले यहाँ कति विश्वासको काम गरेछ भने उहाँलाई पनि उहाँको आगमनले पनि थाहा हुन्छ। अमेरिकामा बस्नुहुन्छ उहाँहरू।
उहाँहरूले चाहिँ त्यो मूर्ति बनाउन चाहिँ दान गर्नुभयो। त्यसपछि त्यो मूर्ति राम्रो बनाइदियो, खुसी हुनु भएर उहाँले फेरि के अरे श्रमदान चौतारामा चाहिँ हामीले ब्लक टालीको आवश्यकता थियो। उहाँले त्यो मामाले, उहाँ युके अमेरिकामा हुनुहुन्छ, युकेमा, उहाँले ल भान्जा म त्यो श्रमदान चौताराको बिचमा तपाईँलाई सहयोग गर्छु भनेर 1 लाख पठाइदिनु भएको छ। मैले बोकिरहेको छु। मामा एकचोटि आइदिनुहोस्, उहाँलाई धेरै धेरै धन्यवाद। यदि राम्रो काम नगरेको भए त्यो पैसा उहाँले दिनुहुन्न थियो, उहाँहरू यहाँ आउनु पनि हुन्न थियो। उहाँ छोरा पनि आउनु भएको छ, दावाको छोराको नाम के भयो? छिरिङ। उहाँ भतिजलाई धेरै धन्यवाद, उहाँ अमेरिकामा युकेमा हुनुहुन्छ। सुम्निमा पारोङलाई पनि सहयोग गर्नुभयो, अरू दिनहरूमा पनि सहयोग गर्नुहुन्छ। उहाँहरू सोलुको मान्छे हेर्नुहोस् है, हामी धरानको वासीलाई सहयोग गर्न सोलुबाट आउनुभएको, सोलु दुधकुण्डबाट आजको टाढोको अतिथि उहाँ आउनुहुन्छ। त्यसरी पनि हामीले सम्मान गऱ्यौँ। सायद हामीले भने जस्तो गर्न सकेनौँ होला है, त्यही पनि एउटा कागजले हामी धन्यवाद दिनु, सम्पूर्ण धरानेवासीकोबाट सम्झिदिनु होला है। धन्यवाद उहाँ दाताज्यूहरूलाई, पोखरी दिनुहुने दाता र त्यो मूर्ति दिनुहुने उहाँलाई पनि मैले उहाँलाई यहीँबाट यति नै दिन सक्यौँ हामीले। त्यसै गरी हाम्रो माइकल ईश्वर परियारज्यू हुनुहुन्छ, उहाँले तलदेखि माथि हेर्नुहोस् त, यो पर्खिने अवस्थालाई मैले पहिले हस्तान्तरण गर्न तयार पनि थिएँ, तर धुलो घाम लाग्दा धुलो, पानी पर्दा हिलो, हेर्नुहोस् है यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ मैले ह्यान्डओभर गर्न पनि सकिनँ, कसरी त्यसै दिने है, त्यो पनि धेरै मैले पर्खेँ। अनि गर्दाखेरि मेयर साहबसँग पनि सल्लाह गरेँ, मेयर साहबले हुन्छ रोजनजी अब दातालाई कति दुःख दिनु, म मेयर कोषबाट हेर्छु नि त भन्नुभयो। त्यहाँ पनि त धेरै प्रक्रिया पुऱ्याउनु पर्छ होइन। अनि त्यही बिचमै भगवान् बरेन आइदिनु हो माइकल ईश्वर परियारजी, हेर्नुहोस् है, उहाँले यहाँदेखि तलैसम्म लगाइदिनु हो, केही ठाउँ बाँकीको थियो, हेर्नुहोस् कस्तो अप्ठ्यारो थियो। उहाँले यहाँ पनि रोजनजी लगाइदिनुहोस् भनेर अस्ति आएर जाने भयो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ आउन सक्नु भएन, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँले पनि त हाम्रो कामलाई जितेर फेरि थपिदिनु भएको हो नि त, होइन? होइन, thank you. अनि त्यसै गरी हाम्रो मन कुमारी हुप्पा चौङबाङ हुनुहुन्छ, अहिले मैले फोटो यहाँ राखेँ बोजूको, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। यो बाटो हिँड्नुहुन्थ्यो अरे उहाँहरू धेरैचोटि, उहाँको के अरे सम्मानपत्र पनि उहाँले ग्रहण गरिसक्नुभयो उहाँको आफन्तले। उहाँ बोजू रात दिन यहाँको विषयमा चाहिँ मलाई म्यासेज गर्नुहुन्छ, सल्लाह दिए, एक प्रकार उहाँ यहाँको सल्लाहकार है, यहाँ आरा धरानको पनि सहयोगी पनि, सल्लाहकार पनि, दादा पनि। उहाँको अलिकति भनिदिनै चाहन्छु, किनकि किन सम्मान गर्यो भन्ने त खुल्लुनुहुन्छ नि त, उहाँभन्दा धेरै खट्ने त हामी छौँ नि त्यहाँ होइन। तर उहाँले यो रेलिङ पहिला तपाईँहरू हिँडेको हो नि, कस्तो अप्ठ्यारो थियो, बुढाबुढी हिँड्दा पनि लड्थ्यो हेर्नुहोस् है। अब नाति त्यो रेलिङ लगाइदिउँ भन्नुभयो, यो रेलिङ पनि कसरी लगायो भने म अलिकति भन्नै पर्छ है मेयर साहब थोरै है। अब के भनेदेखि यो पहिला उहाँले चाहिँ यो आरा धरानको रेलिङ राखिदिनु भयो, त्यहाँ त रेलिङ थिएन होइन। गभर्मेन्ट यो नेपाल सरकारको माता धरान नगरपालिकाबाट चाहिँ यो निर्माण भयो दुईवटा मूर्ति, अन्य सबै संरचना चाहिँ दाताहरूबाट बनेको। मनकुमारी बोजू चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले नाति म त्यो प्यानल लगाइदिन्छु भन्नु, ठिक छ म बोजू धन्यवाद, उहाँले प्यानल लगायो भनेर कति सुरक्षित भयो। त्यसपछि उहाँले त्यो काम पनि राम्रो भयो, खुसी हुनुभयो। मलाई त्यहाँबाट चाहिँ उहाँले 15,000 कि कति त्यहाँ ओभर भएको थियो, नाति तपाईँ राख्नुहोस् भन्नुभयो। त्यसपछि त्यो 15,000 राखेको पैसाले मैले बोजू म रेलिङ लगाइदिन्छु भने है। अनि उहाँले होइन नाति तपाईँले दिएको भन्नु, अनि बोजू उहाँले त्यतिले त पुग्दैन, फेरि 15,000 35,000 लाएर फेरि रेलिङ बनाइदियो हेर्नुहोस् है। अनि त्यहाँबाट पनि फेरि उहाँले 10,000 मैले बचाइदिनु भयो हेर्नुहोस् है, त्यो पनि मैले लिन चाहिनँ पछि हेर्नुहोस् है। अनि रोज गार्डनमा चाहिँ फेरि त्यहाँको प्रोग्राम थियो, बोजू त रोज गार्डनमा सानसानो फुल फुल्छ त्यो झरिहाल्ला, एउटा रोजको फुल बनाइदिन्छ त्यो पैसा भने। अनि हो र नाति भनौँ, अनि मैले त्यो फुल पनि बनाइदिएँ, त्यो स्टिल ऊबाट बनाएको 100 वर्ष रहन्छ है, त्यो फाइबर पनि होइन, त्यो पनि बनाइदिएँ हेर्नुहोस् है। त्यो पछि क्रम हुँदै हुँदै आयो हिजो अस्ति पनि फेरि, अनि उहाँले 15,000 पठाइदियो, नाति प्रोग्राम चलाउनको लागि तपाईँलाई कति साह्रो होला भनेर पठाइदिनु भयो। फेरि धारा यहाँ खराब थियो, यहाँ पानी ट्याङ्की खुवाउ, त्यो फिल्टर खुवाउनु थियो हामी पाहुनाहरूलाई हेर्नुहोस् है, पाहुनालाई पानी फिल्टर खुवाउँ, पानीको त फिल्टरै आउँछ, र पनि यो बनाउनलाई फेरि त्यो 15,000 मैले यहाँ खर्च गरेँ हेर्नुहोस् है। म बोजू यसो गरेँ, मलाई आवश्यकता छ भने हेर्नुहोस् है, यो पानी शुद्ध छ, यहाँबाट आउँछ पानी पुरै बल्ल फिल्टर गरेर अनि यहाँ आएर यहाँ झर्छ हेर्नुहोस् है। त्यसरी काम गरेको छु। गर्दा गर्दै फेरि बोजूले हिजो अस्तिको दिन फुल माला यो सबै यो फुलहरू लगाइदिनु, जति पनि झलमल फुल छ नि जसको गलामा छ नि, तपाईँहरूलाई त्यो बोजू मोहन कुमारी हुप्पा चोङबाङ र गणेश कुमार हुप्पा चोङबाङले सम्मान गरेको है, यो फुलले सबैजनालाई खाता सम्मान गरेको छ है। त्यसो हुँदा हुँदै फेरि नाति त्यो के अरे वरिपरि फुल त फुल्नुपर्छ होला भनेर फेरि गीता दिदीबाट उहाँहरूसँग कुरा भएर उहाँले फेरि कति 20-25 हजारको फुल यो डिलमा हेर्नुहोस् त, पछि अर्को वर्ष पुरै फुल्छ। यो बेगमले यो फुल लगाइदिएको छौँ हामीले, 3 फुटकोमा कति कति छ, 40वटा कति रहेछ हेर्नुहोस् है। अब त्यस्तो दाताहरू हुनुहुन्छ। यदि मैले, तपाईँले, हामी कसैले चाहिँ नराम्रो गरेको भए, कसैको चित्त दुखाएको भए अहिले कुनै संरचनाहरू बन्दैन। मेयर हर्क साम्पाङज्यूको अभियान फेलर भइसक्थ्यो होइन। तपाईँ हामी सबैजना खट्यौँ, सबैजना लाग्यौँ निस्वार्थ भावनाले। रोजन पनि यहाँनिर कमाउने धन्दा गरेको छैन, रोजनले पनि एकतर्फी यहाँनिर के अरे व्यापार गरेको होइन। हेर्नुहोस्, मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि एउटा फलैचा 60,000को फलैचा छ, एउटा मूर्ति भन्दा अर्ध करोडको मूर्तिलाई 2 लाख 3 लाख हामी लिन्छौँ, त्यो जहाँ सोद्धा पनि हुन्छ। तर यो मूर्तिभन्दा 3 गुणा बढी क्वान्टिटी छ यसमा। यो 40,000 हो, पहिले 40,000 होइन, 40,000 हेर्नुहोस्, त्यसमा नाम पनि लेखेको छ। अनि मेरो श्रम कता गयो, त्यहाँको लागेको मेटेरियलको पैसा चाहिँ कता गयो त, अनि मैले कहाँ पैसा खाएँ त होइन। कतिले भन्दै गर्ला कि लामो समय भयो रोजनले के गर्छ त्यहाँ, यहाँ गरेको त तपाईँहरूलाई आज हामी सबै देखेको छौँ नि त होइन। त्यसले गर्दाखेरि यो इमान्दारिता चाहिँ संसारलाई देखाउनु छ। हामीले यसरी नै देखाउनु छ। यहाँ सबैजना धरान स्वतन्त्र नागरिक समाजको यो निर्माण चाहिँ फेरि अभियान मेयर हर्क साम्पाङको हो। रोजन त एउटा के अरे ऊ मात्रै भएर अगाडि बढेर एउटा अलिकति मैले जानेको काम मैले गरेँ, तर सबैको काम है फेरि मैले मात्रै भन्दिनँ। यहाँ त्यसैले मिडियाकर्मीहरूलाई नै हामीले सम्मान गर्न पुग्यो है, मिडियाकर्मीतिर पुगेँ। मिडियाकर्मी साथीहरू नभएको भए हामीले जस्तोसुकै जे बनाए पनि कुनै ठाउँमा जतिसुकै सुन्दर भयो भने कसैले हेरिदिने देखाइदिने भएन भने त्यसको महत्त्व केही पनि हुँदैन। त्यसले गर्दा मिडियाकर्मी साथीहरूले मेयर हर्क साम्पाङज्यूको अभियानलाई रात दिन खाइ नखाइ आफ्नो गोजीमा भएको नभएको लाएर कुद्नु भएको छ। हामी देख्छौँ उसले कमायो, कति कमायो होला बिचरा, उसले कति गुमाएको छ होइन, त्यो कुराहरू हुन्छ। त्यसले गर्दा मिडियाकर्मी साथीहरूलाई सबैजनालाई म सम्पूर्ण दाता र श्रमदाताहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै धरानलाई जसरी विश्व सामु चिनाइदिन तपाईँहरूले प्रयत्न गर्नुभयो, सहयोग गर्नुभयो, साथ गर्नुभयो, त्यस्तै गरी अझै पनि धरान बनाउनलाई तपाईँहरूको सधैँभरि यसरी नै मिहिनेत होस्, रात दिन कुदेर परिश्रम गरिदिनुहोस् भन्न चाहन्छु। र अरू दाताहरूलाई मैले सबैलाई चिनाउने कोसिस गरेँ, कसले फलैचा दियो, कसले के के दियो त होइन। हामीले त्यत्तिकै इन्डिङ गर्दा त अब मजा पनि हुँदैन। मैले पनि अब एउटा काम गर्ने गएँ, ठेकेदार जस्तो काम गरेर गएँ जस्तो नि हुन्छ। त्यसले गर्दा नि एउटा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम राखियो है। त्यसले गर्दा सबैजनाले पनि साथ दिनुभयो, सबैजना आइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै बोल्न छैन है। अलिकति हाम्रो ब्रिटिस बेलायती मामाहरू अलिकति उभिदिनुहोस् न, बेलायती मामाहरू मात्र है। अनि अलिकति हाम्रो म्याक्सको टोली पनि उभिदिनु न, उभिदिनुहोस् न, अगाडि चाहिँ बस्नुहोस् न मामा, एकछिन उहाँहरूलाई मात्रै उभाउँछ त, तपाईँ नि बस्नु त मामा, पछाडि देखिएन, ल भए पनि पछाडि देखिएन कि। म्याक्स टोली साथीहरू कहाँ हुनुहुन्छ? ए ल दिदीबहिनीहरू सबैजनाले एकचोटि म के सरप्राइज दिनै चाहँदैछु भने, मेयर साहब भर्खरै कहाँ गएर आउनु भएको थियो? बेलायत, युके हो। सम्पूर्ण युकेवासी, बेलायतवासी, नेपालभाषी मामा, माइजू, दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ एकचोटि उहाँहरू हुनुहुन्छ प्रतिनिधित्व। मैले उहाँहरूलाई खादा लगाइदिनु अनुरोध गरेँ एकचोटि। हाम्रो कसले लगाइदिने? कमला, जो जो भयो नि तपाईँहरूले लगाइदिनुहोस् न। यो चाहिँ युकेवासीमा रहनुहुने सहयोगीदाताहरूको लागि है। उहाँहरूलाई हामी यहाँबाट चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। मैले एक ढाक्रे पैसा पठाइदिनुहोस् है भनेर फेसबुकमा हालेको थिएँ, तर 6 ढाक्रे पैसा पठाइदिनु भयो। त्यसको सलोट हामी उहाँलाई दिन चाहन्छौँ, माला लगाइदिनु होला। त्यसै गरी म्याक्स टोलीहरूले एकचोटि सलोट हानिदिनुहोस् है त, सबैजनाले सलोट। यो चाहिँ युकेमा सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी सबैजनाको लागि सहयोगको लागि यो धन्यवाद है त तपाईँहरूको। ल thank you, धेरै धेरै धन्यवाद। तपाईँहरू प्रतिनिधित्व है मामाहरू है, तपाईँहरूको नाम लिनु मैले अहिले भ्याइनँ है, म अलिक हतारमा छु, त्यसले गर्दा तपाईँहरूको ठुलो भूमिका छ, अहम भूमिका छ है। यो मूर्ति उहाँ पैसा त्यति कलेक्सन भयो भने यहाँ पनि धेरै युकेवासीबाटै भएको छ है। त्यो मूर्ति बनाउँदैछ युकेवासीले, हङकङवासीले, अमेरिकावासीले, जापानवासीले, त्यस्तो छ। त्यसले गर्दा चाँडै अब हङकङ जाने कुरा पनि म सुन्दैछु मेयर साहबलाई।
हङकङवासीले पनि एक ढाक्रे होइन 6 ढाक्रे युकेले पठायो भने 7 ढाक्रे पैसा चाहिँ तयार गरिदिनु होला, सहयोग गरिदिनु होला। अनि त्यहाँ रहनुभएका सम्पूर्ण सुम्निमा पारुहाङलाई मान्नुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँनिर हामी यही 7 गते चाहिँ भव्य कार्यक्रम हुँदैछ सुम्निमा साँझको, त्यसको लागि पनि सबैले टिकट काटिदिइसक्नु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब भन्दै म धेरै कुरा लम्बे होइन है, म धेरै बोलिसकेँ। आज चाहिँ मैले बोल्ने सुनाउने भन्ने नै थियो है, मैले चाहिँ म सधैँभरि काम गर्थेँ होइन, के गर्थ्यो रोजनले भनेर, तर के गरेछ त भनेर मैले सुनाउनु थियो। र म सबैलाई यति भन्दै म धेरै बोलिनँ, तपाईँहरूकै मूर्तिकार रोजन राई म यहाँबाट बिदा हुन चाहन्छु। र यो कार्यक्रम चाहिँ म मेयर साहबले दुई शब्द बोलिदिनुहुन्छ, उहाँले मात्रै अलिकति टाइम हुन्छ कि सल्लाह गर्छौँ हामी के गरौँ भनेर है, त्यसो गरौँ। Thank you, नमस्ते सबैजनालाई।
माथिल्लो खिच्दा त सबै तपाईँकै टाउको र हात।
हेलो हेलो। यो आरा धरान पार्क क्षेत्र बनाउँदाको अनुभवहरू रोजनजीले सुनाएर गइसक्नु भएको छ र यो पार्क किन यसरी फर्मल्ली गरियो भनेर उहाँले भनिसक्नु भएको छ।
उमा चामलिङ, तपाईँ उमा चामलिङ नै होइन? चामलिङ नै हो, उमा चामलिङ।
यो
ए चिन्जान छ?
प्रकाश पोमो आइदिनु होला।
प्रकाश पमु
गर्नुहुन्छ।
कि बेबी बनाउँछु उता, baby बनाउँछु।
ओ my God, ल हाम्रो प्रकाश विगम।
र यसरी यो यसलाई औपचारिक रूपमा हामीले बुझाउन खोजेको चाहिँ भित्रको पहिलो बनिएको आरा धरान क्षेत्र हो।
हामी यसरी उभौँ न त्यतै।
यो आरा धरान क्षेत्रको कारणले गर्दा यहाँ पर्यटकहरूको व्यापक भिड हुन थालेपछि बाँकी अरू थुप्रै योजनाहरू हामीले ल्याएका छौँ। त्यसमा सचेत धरानले एसडिएस रक गार्डन सुरु गरे, त्यस पछाडि एसएनएस चौतारा बनाइयो, त्यसरी एसडिबी रोज गार्डन हुँदै झाँक्री दह हुँदै यता माथि गोर्खा चौतारी बनिरहेछ। त्यसरी मौनता क्षेत्र चाँडै हस्तान्तरण गर्दैछौँ। त्यसै गरी हर्क साम्पाङ सपोर्ट कमिटीका टिमहरू यहीँ हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा मितिरी पुल बनिरहेछ, त्यसको पनि 6 गते हस्तान्तरणको कार्यक्रम राखिरहेछौँ। र यसरी श्रम संस्कृति पार्क चाहिँ पार्कहरूको पनि पार्क हो भनेर हामी भन्न चाहन्छौँ। यहाँ संसारभरिका दाताहरूको यहाँ पसिना परेको छ, यहाँ फुलहरू फुलेको देख्छौँ नि हामी, त्यो फुल होइन, दाताहरू हाँसिराख्नु भएको छ, रमाइराख्नु भएको छ। एउटा नेतृत्वको असल कर्मको कारण हो यो। त्यसो भएर 753 पालिकामा असल काम गर्ने नेतृत्वहरू हुनुपर्छ भनेर हामी जोरदार माग गर्दछौँ, होइन त? भन्दै अब
एउटा अलिकति मलाई दिनुहुन्छ थोरै है, म छोटाएँ सर है, सकिहालेँ, माफ गर्नु होला। यहाँ सेक्युरिटी र भाइ टार्जन गुरुङ उहाँलाई पनि सम्मान गरेको छ, फ्रेम लगाइदिनु होला, तत्काल एउटा फ्रेम दिनु उहाँले लाउनु छ, किनकि उहाँले यो संरचनालाई सुरक्षा गर्नुभएको छ र उहाँले धेरै खट्नु भएको छ र उहाँको नेतृत्व एकदमै धेरै राम्रो छ। त्यसै गरी उहाँको सम्पूर्ण टिमको लागि भनेर धरान के अरे सेक्युरिटी गार्ड साथीभाइहरूको लागि भनेर एउटा हामी सम्मान एकजनाले गऱ्यौँ, सबैजनाले गर्नु अहिले असम्भव भयो। र उहाँलाई के पनि आग्रह गर्दछौँ भने यो पर्यटकीय स्थल भएको हुनाले तपाईँहरूले संरचनाको सुरक्षाको लागि मात्रै खटिदिनु भएको होइन कि पर्यटकहरू कस्ता कस्ता आउँछन् उहाँहरूलाई चाहिँ गाइड गर्ने, राम्रो तरिकाले हाँसेर यहाँको बारेमा बताइदिने। तपाईँहरू पर्यटक प्रहरी हुनुहुन्छ है, पर्यटक प्रहरी बनिदिनु होला, त्यो अनुरोध गर्दछु। यहाँ भनेको पर्यटक प्रहरी बनिदिनु होला, त्यो त्यसैले उहाँले खट्नु भएको छ, उहाँले एउटा सम्मान गरिदिइहालौँ, त्यति नै है त। Thank you.
अब हाम्रो आजको प्रमुख अतिथि हर्क साम्पाङ ज्यूबाट केही भनाइ राखिदिनु हुन म
हाम्रो टार्जन दाईज्यूलाई चाहिँ सम्मान गर्नुहुँदैछ खदाले।
अलिकता हेरौँ न।
हार्दिक स्वागत गर्दछु।